हेलो साथीहरू, स्वागत छ यहाँहरूलाई हाम्रो यस च्यानलमा। साथीहरू, आजको यस भिडियोमा हामीले today best stock for investing and ट्रेडिङको विषयवस्तुमा रहेर कम्पनीहरूको financial ratio like EPS, PE ratio, PB ratio, book value इत्यादिको बारेमा बुझ्नेछौँ। सो आउनुहोस्, भिडियोलाई सुरु गरौँ। साथीहरू, कुनै पनि कम्पनीको सेयर बाई गर्दा, स्टक बाई गर्दा आफ्नो आफैले डिसिजन गरेर स्टक बाई गर्नुहोला। हामीले मात्र इन्फर्मेसन दिने हो। इन्फर्मेसनको आधारमा तपाईँहरूले बाई गर्न सक्नुहुन्छ, त्यो तपाईँको डिसिजन हुन्छ। सो आउनुहोस् बुझौँ केही स्टकहरूको बारेमा। फर्स्टमा रहेको छ नबिल ब्याङ्क, जसको इपिएस रहेको छ 26.09 80-81को क्वार्टर फोर अनुसार। पिई रेसियो 25.37 रहेको छ भने बुक भ्यालु 220.16 रहेको छ। र यसको अहिले हालको प्राइस हेर्ने भने 662 रहेको छ भने वान इयर यिल्ड 11.64 रहेको छ। त्यस्तै साथीहरू अर्को रहेको छ अपी पावर कम्पनी। यो हाइड्रो पावर सेक्टरको कम्पनी हो र यसले चाहिँ यसको इपिएस रहेको छ 7.89 80-81को क्वार्टर फोरको रिपोर्ट अनुसार र यसको पिई रेसियो 46.51 रहेको छ भने बुक भ्यालु 109.73 रहेको छ। त्यस्तै यसको वान इयर यिल्ड हेर्ने भने 106.18 रहेको छ। त्यस्तै यसको हालको प्राइस हेर्ने भने 367 रहेको छ। साथीहरू, यिनी कम्पनीको प्राइस अहिले चाहिँ एकदम अलि राम्रो लेभलमा आइसकेको छ। सो तपाईँहरूले एउटा करेक्सन कुर्नुपर्ने हुन्छ यिनी कम्पनीको बाई गर्नुलाई। त्यस्तै अर्को रहेको छ प्राइम कमर्सियल ब्याङ्क। यसको इपिएस हेर्ने भने 19.45 रहेको छ भने यसको पिई रेसियो 16.14 रहेको छ। बुक भ्यालु 159.41 रहेको छ र यसको हालको प्राइस हेर्ने हो भने 314 रहेको छ। वान इयर यिल्ड 69.09 रहेको छ। त्यस्तै अर्को रहेको छ कुमारी ब्याङ्क रहेको छ। यसको इपिएस 8.8 रहेको छ 80-81को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार र पिई रेसियो 29.43 रहेको छ भने बुक भ्यालु 141.47 रहेको छ। त्यस्तै यसले 77-78मा 6% बोनस सेयर पनि दिएको थियो। त्यस्तै यसको वान इयर यिल्ड चाहिँ 59.88 रहेको छ। अर्को रहेको छ एचआइडिसिएल। यस कम्पनीको हालको प्राइस 324 रहेको छ भने इपिएस 6.35 रहेको छ 80-81को फोर्थ क्वार्टर रिपोर्ट अनुसार र पिई रेसियो 51.02 रहेको छ भने बुक भ्यालु 113.95 रहेको छ। र यसले 78-79मा 1:1को रेसियोमा राइट सेयर निष्कासन गरेको थियो भने वान इयर यिल्ड 88.92 रहेको छ। त्यस्तै अर्को रहेको छ अप्पर तामाकोशी। यसको हालको प्राइस 276 रहेको छ भने इपिएस -12.69 रहेको छ र यसको पिई रेसियो -21.75 रहेको छ भने बुक भ्यालु 56.88 रहेको छ। र 80-81मा यसले 1:1को रेसियोमा राइट सेयर निष्कासन गरेको थियो भने वान इयर यिल्ड 17.95 रहेको छ। भने यो कम्पनी अलि कमजोर दिएको छ, तर अघिल्लो बुलमा चाहिँ यसले 900, 850, 900सम्म यसको प्राइस पुगेको थियो साथीहरू। त्यस्तै अर्को रहेको छ नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्क रहेको छ। यसको हालको प्राइस 281 रहेको छ भने वान इयर यिल्ड 56.2 रहेको छ र यसको इपिएस 15.23 रहेको छ 80-81को फोर्थ क्वार्टरको रिपोर्ट अनुसार भने पिई रेसियो 18.45 रहेको छ भने बुक भ्यालु 179.51 रहेको छ। हस् त साथीहरू, भिडियो यति नै रहेको छ। च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरिदिनु होला। धन्यवाद।